त्यसो भएको हुनाले जहिले पनि त्यो इनर्जीलाई म्यानेजमेन्ट गर्न जरुरी छ। नम्बर 10मा टाइम ब्लक प्रयोग गरौँ, किनभने जब जब निश्चित समयमा निश्चित काम गरेनौँ भने कहिले पनि हामी त्यो सफलता प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस् त, उमेर पर धकेलिसक्यो, जुन आफूले गर्नुपर्ने उमेरमै गरेन भने के हामी सफल हुन सक्छौँ? टाइमलाई ब्लक गर्न सकेनौँ भने के हामी अगाडि बढ्न सक्छौँ? हातमा लगाइरहेको घडीलाई हामीले समय रोकेर रोकिन्छ र रोकिँदैन, हुने समय बहेरै जान्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि निश्चित समयमा निश्चित काम सक्नुहोस्। मानौँ न अबको 2 वर्षमा म चाहिँ सरकारी जागिरको लागि म तयार छु, आयोगमा म जसरी पनि पास हुन सक्छु, म अबको 2 वर्षभित्रै म आफ्नो जुन आर्थिक स्तरलाई माथि उठाउँछु भन्ने सोचका साथ अगाडि बढ्न सक्ने अवस्था पनि हुनसक्छ। त्यसो मात्र होइन, तपाईँ अबको 2 वर्षपछि म एउटा फ्याक्ट्री खोल्छु, एउटा पसल खोल्छु भन्ने उद्देश्यका साथ तपाईँ अगाडि बढ्नु भएको छ भने निश्चित समयमा तपाईँ निश्चित काम गर्नुहुन्छ, निश्चित समयमा तपाईँ फर्किनुहुन्छ क्या। त्यसो भएको हुनाले जहिले पनि हामी टाइम ब्लकलाई ध्यान दिनुपर्छ। नम्बर 11मा मैले भन्दैछु, क्ल्यारिटी आएपछि स्पिड आउँछ। जहिले पनि तपाईँ के हुनुहोस् भन्दा अलमलमा नपर्नुहोस्, अलमल हत्रिएपछि मात्रै गति बढ्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले तपाईँ क्लियर हुनुहुन्छ भने के गर्नुहुन्छ, स्पिड आउँछ। तपाईँ व्यस्त होइन, व्यस्त छु भन्दै तपाईँ बसेर थाल्नुभयो भने कतै तपाईँको जिन्दगी पनि अस्तव्यस्त त छैन, तपाईँको जिन्दगी कहीँ न कतै अल्झिएको छैन। एकचोटि ध्यान दिनुहोस्, आफूलाई मजाले सोच्नुहोस्, साँच्चीकै म यो ठाउँमा अल्झिराखेको छु, साँच्चीकै म अगाडि बढ्नका लागि रेडी छु, म त्यहाँसम्म पुग्नका लागि आजैबाट म क्लियर रूपमा हुनुपर्छ भन्ने सोचका साथ तपाईँ क्ल्यारिटी आएपछि स्पिड आउने भएको हुनाले जहिले पनि अलमल हटेपछि मात्रै गति बढ्छ। मानौ न तपाईँको मोटरसाइकलको टायरको अगाडिको टायरभित्रको मोटर गार्डमा माटो धेरै छिरेको छ भने तपाईँको अगाडिको टायर अगाडि चल्न गाह्रो मान्छ। उसै तपाईँको जिन्दगीमा पनि केही न केही त्यस्ता अवरोधहरू आइराखेका त छैनन्? एकचोटि कल्पना गरौँ है। त्यसो भएको हुनाले आफ्नो जिन्दगीलाई सही तरिकाले अगाडि बढ्ने हो भने त्यस्ता खालका अलमल बनाउने कुराहरूले तपाईँको जीवनमा कतै अल्झाइराखेको त छैन। यो कुरा एकदम ध्यान दिने गर्नुहोस् कि आफ्नो जीवनलाई क्लियर रूपमा, क्लियर भिजनका साथ तपाईँ त्यो गन्तव्यसम्म पुर्याउनका लागि रेडी हुनुहोस्। त्यसै गरी नम्बर 12मा मैले भन्दैछु, मन वर्तमानमा राख। जहिले पनि मन अहिलेमा राख, अहिले जे छौ नि त्यो कुरामा मन राख। भूत भविष्यमा के हुन्छ, भूत र भविष्यलाई चाहिँ ध्यान चोर्ने गर्छ भविष्यले, किनभने तपाईँको कुन ठाउँमा फोकस हुने हो त्यो कुरा चाहिँ एकदम ध्यान दिने कुराहरू यहाँ लेखेको छ। जो the art of फोकसका कुराहरूमा त्यो बुकमा लेखेको कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु र प्लस मेरो जीवनमा भोगेका कुराहरूलाई पनि मैले यसमा मिश्रण गर्दैछु। त्यसो भएको हुनाले जहिले पनि तपाईँ हिजो के भएको थियो त्यो कुरा छोडिदिनुहोस्, हिजोकोबाट पाठ सिक्दै आजको कुरामा फोकस हुनुहोस् र भविष्यलाई ध्यान नदिनुहोस्। भविष्य जेसुकै होस्, भविष्य भएरै जान्छ, तपाईँको लक्ष्य छँदैछ, अघि मैले भनिसकेको छु। त्यसरी अगाडि बढ्नुभयो भने अवश्य पनि जीवन सफल हुनका लागि तयार रहन्छ। नम्बर 13मा मैले तपाईँहरूसँग भन्दैछु, इन्भाइरोमेन्टले फोकस बनाउँछ। तपाईँको वातावरण कस्तो छ त्यही खालको फोकस बनाउँछ। यदि तपाईँ गाउँमा हुनुहुन्छ, अविकसित गाउँमा बसिराखेको मान्छेले आफ्नो फोकस लक्ष्य कहिले पनि बनाउँदैन, आफ्नो फोकस कहाँ छ त्यो लक्ष्य बनाउँदैन, उस्तै खालका रमाउने साथीहरूसँग बस्न थाल्छ, उस्तै खालका व्यक्तिहरूसँग बस्न थाल्छ। यदि जाँड रक्सी चुरोट बिडी खाने साथीहरूसँग बस्दै गर्छ भने उसलाई एक न एक दिन ऊ जाँड रक्सी चुरोट खाने व्यक्ति बनिदिन्छ। उस्तै खालका व्यक्तिहरूको सँगको सङ्गतले त्यो त्यहाँसम्म पुग्न सक्दैन। वरिपरि जे छ नि त्यो मन पनि त्यहीँ बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँको सङ्गत कस्तो व्यक्तिसँग छ, तपाईँको सङ्गत कस्तोसँग हुन्छ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। आज मैले तपाईँहरूसँग भनिरहँदा जुन मनमा जे छ, तपाईँको वरिपरि जे छ त्यही कुरा मात्रै आज यहाँ आउने हो। तपाईँसँग त्यो कुरा छैन, तपाईँले केही पाउनुहुन्न हो। यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। जीवनमा आफूले चाहेको कुराहरू जहाँसम्म पुग्नका लागि तपाईँ अहिलेदेखि नै केही न केही सोच बनाएर अगाडि बढ्नुहुन्छ अनि मात्रै सफलता हात पर्न सक्छ भोलि। आज तलको जग निकै बलियो बनाउनुहोस्। आज निकै बलियो बनायो भने अवश्य पनि त्यहाँ पुग्न सकिन्छ। मानौ न तपाईँ एउटा हरियो जङ्गलमा बस्नुभएको छ भने तपाईँको मन नै हरियाली हुन्छ, शान्त हुन्छ। यदि तपाईँ चिसो बरफको डल्लोमाथि बस्नुभएको छ भने तपाईँलाई आउने भनेको त्यो वातावरण चिसो नै हुने गर्छ। तर गर्मी समयमा भतभती पोलेको ठाउँमा अथवा जहाँ चाहिँ एसी, गर्मी एसी लगाइराख्नु भएको छ भने त्यहाँ तातो नै आउँछ। हो, त्यसै गरी तपाईँको इन्भाइरोमेन्ट कस्तो छ त्यही अनुसारले तपाईँको फोकस बनाउने भएको हुनाले आफूलाई धेरै कुरामा ज्ञान लिनुहोस्, आफूलाई ध्यान दिनुहोस्, आफू कहाँ पुग्ने हो त्यो कुरा एकदमै ध्यान दिनुहोस्। नम्बर 14मा छ एक लक्ष्य एक दिशा बनाउनुहोस्। जहिले पनि तपाईँको लक्ष्य के छ? तपाईँ अहिले पढिरहेको विद्यार्थी हो भने तपाईँले आफूलाई पढ्नमा ध्यान दिनुहोस्, तपाईँ त्यही फोकसमा जानुहोस्। ए म यता जागिर पनि गर्छु, यता काम पनि गर्छु, अब यता पढ्दा पनि पढ्छु भन्यो भने कहिले पनि त्यो व्यक्ति त्यहाँ पुग्न सक्दैन। हुनसक्छ साना साना नानी बाबुलाई भन्दै गर्दा तिम्रो बाबाले तिम्रो आमाले तिमीलाई पढाउँदै गर्दा तिमीले पढिरहेको स्कुललाई छोडाएर अथवा निकालेर अर्को स्कुलमा पढाउँदै गर्दा के छोराछोरीको ध्यान भङ्ग हुँदैन र? पक्कै हुन्छ। हेर्नुहोस्, त्यसैले पछि गएर पछुताउनुभन्दा समयमै केही गर्न जरुरी छ। कुनै पनि कुरा बितिसकेपछि तपाईँले आफूलाई पश्चातापको भुमेरीमा पार्नुभन्दा पहिला नै केही गर्नुपर्छ, पहिला नै केही सोच्नुपर्छ। त्यसो भएको हुनाले धेरै लक्ष्य कमजोरी फोकस हुन्छ, एक लक्ष्य बलियो फोकस हुने गर्छ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। र नम्बर 15मा छ फोकस बिना कुनै पनि डिसिप्लिन अधुरो हुन्छ। डिसिप्लिन भनेको के हो भने मित्रहरू, तपाईँमा हुने एउटा घमण्ड हो, आत्मविश्वास हो, आत्मअनुशासन हो। तपाईँ डिसिप्लिन बिना असफलता असम्भव छ। त्यसो भएको हुनाले फोकस बिना डिसिप्लिन अधुरो हुन्छ भने डिसिप्लिन बिना सफलता अधुरो रहने भएको हुनाले जहिले पनि आफूलाई फोकसका साथ राख्नुहोस्। तपाईँको गन्तव्य कहाँ हो अहिलेदेखि नै तपाईँ सोचिराख्नुहोस्। प्रत्येक व्यक्तिले किन आफ्नो लक्ष्य लेखिराख्छन्? कारण यही हो कि ब्रुसलीले कुनै बेला आफ्नो भित्तामा लेखेका थिए, म संसारकै सबैभन्दा बलियो मान्छे, संसारकै खतरनाक खेलाडी, उनले त्यसरी भित्तामा लेखेका थिए। हेर्नुहोस्, त्यसो भएको हुनाले कुनै पनि सफल हुने मान्छेले भित्तामा लेखेका थिए, म यति करोडको मालिक अथवा म यति फोकस सहितको मान्छे, म यो चाहिँ मान्छे। कैयौँ त्यस्ता जुन जागिर गर्ने व्यक्तित्वहरूले भित्तामा लेखिसकेका हुन्छन्, म चाहिँ नासु, नायब सुब्बा हो, म खरिदार हो, म डक्टर हो, म इन्जिनियर हो भनेर उनीहरूले किन लेखेका हुन्छन् त भन्दा सफल हुने व्यक्तिको त्यो अगाडिको टेबलमा जहिले पनि त्यही सफलताका सूत्रहरू लेखिराखेका हुन्छन्। यहाँ छ। त्यसो भएको हुनाले जहिले पनि फोकस बिना डिसिप्लिन अधुरो हुन्छ। नम्बर 16मा मैले तपाईँसँग भन्दैछु, सोच सफा राख्नुहोस्। जहिले पनि तपाईँको सोच राम्रो हुनुपर्छ अथवा सकारात्मक हुनुपर्छ। जहिले पनि तपाईँको सोच नेगेटिभ भएन भने तपाईँ अवश्य पनि सफा सोचका साथ अगाडि बढ्नुभयो भने सफलता मजाले प्राप्त गर्न सक्नुहुन्छ। नेगेटिभ सोच भनेको बराबर ध्यानको शत्रु हुने गर्छ। त्यसो भएको हुनाले तपाईँको सोच सही छ भने तपाईँ सही गन्तव्यसम्म पुग्नुहुन्छ। यदि तपाईँको साथीसँग म लड्नको लागि जान्छु, त्यो मान्छेलाई गलत रूपले त्यसलाई केही न केही भन्छु भन्ने उद्देश्यका साथ तपाईँ जानुभयो भने तपाईँ त्यही तरिकाले उसँग प्रस्तुत हुनुहुन्छ, तपाईँ त्यही तरिकाले त्यो व्यक्तिसँग बोल्नुहुन्छ क्या। भन्न खोजेको कुरा यो हो। त्यसो भएको हुनाले जहिले पनि तपाईँको सोच सफा हुनुपर्छ। नम्बर 17 को कुरा गर्दैछु, डेली रुटिन बनाऊ। जहिले पनि तपाईँ सानो सानो हुँदा 2-3 कक्षामा पढ्दै गर्दा सम्भवतया सुरुमा तपाईँले रुटिन पाउनुभयो होला, मलाई लाग्छ तपाईँलाई याद छ भने 2-3 कक्षामा कसरी रुटिन पाउनुभयो भने परीक्षाको रुटिन यो यो है बाबु भनेर पक्कै पनि नानी भनेर सरहरूले भन्नुभयो होला। त्यो रुटिन किन बनाइएको थियो त भन्दा यति गते यति बजेदेखि अङ्ग्रेजी विषय, यति बजेदेखि यति बजे नेपाली विषय किन बनाइयो त? त्यो रुटिनले जिन्दगीको रुटिनलाई चलाउने गर्दछ। हेर्नुहोस्, तपाईँले यदि जिन्दगी चलाउनको लागि यस्तो खालको रुटिन लेख्नु भएन, त्यो खालको डेली रुटिन बनाउनु भएन भने तपाईँ त्यहाँ पुग्न सक्नु हुँदैन, तपाईँ सफलतामा पुग्न सक्नु हुँदैन। रुटिन बराबर फोकसको सुरक्षा कवच हो। हेर्नुहोस्, जब जब तपाईँको रुटिन छ त्यो फोकसको सुरक्षा कवच हो, अथवा तपाईँको बाहिरको कभर चाहिँ बलियो, तपाईँलाई हरेक कुरामा के गर्छ त बलियो बनाएर राख्छ क्या, तपाईँहरू बलियो बनाउँदै अगाडि लान्छ। त्यसो भएको हुनाले जहिले पनि डेली रुटिन बनाउनुहोस्। आज तपाईँ के गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने, त्यो खालको रुटिन बनाउँदै जानुभयो भने अवश्य पनि तपाईँ गन्तव्यसम्म पुग्नुहुन्छ। अवश्य पनि गन्तव्यसम्म पुग्नको लागि रेडी हुनुहुन्छ क्या, तपाईँ जहिले पनि सफलतामा पुग्नुहुन्छ यस्ता कुराले। त्यसै गरी नम्बर 18मा धैर्य अनिवार्य छ। जसले धीरतापूर्वक आफूलाई राख्यो, जसले धीरतापूर्वक अगाडि बढाउने कोसिस गर्यो, तुरन्त नतिजा खोज्दा के हुन्छ, ध्यान टुट्छ मित्रहरू। त्यसो भएको हुनाले हामी कैयौँ व्यक्तिले के गर्छौँ, आज लगाएको फल भोलि फल्छ कि भन्ने सोच्छौँ, तर वास्तविक त्यसो होइन। जहिले पनि नतिजा तुरन्त होइन, त्यसले ध्यान टुटाउँछ। त्यसो भएको हुनाले धैर्यता अनिवार्य छ।
धीरतापूर्वक अगाडि बढ्न जरुरी छ। तुरुन्त नतिजा खोज्दा ध्यान भङ्ग हुने गर्छ र तुरुन्तै नतिजाले कहिले पनि आफू सफलता प्राप्त गर्न सक्दैन। कुनै पनि कुरा एकै रातमा हुँदैन। सफलता भन्ने कुरा निकै मेहनत गर्नुपर्छ। एउटा बच्चा जन्मनको लागि त 9-9 महिना गर्भमा रहनुपर्छ अनि मात्रै बच्चा जन्मिन्छ भने हामीले त्यो सफलता प्राप्त गर्ने कुराहरू एकै महिनामा आउँदैन। त्यसै गरी 19औं नम्बरमा मैले तपाईँहरूसँग भन्दैछु, फोकस बराबर फ्रिडम। जुन काम गर्नुहुन्छ फोकसका साथ जानको लागि तपाईँ स्वतन्त्रता हुन जरुरी छ। ध्यान नियन्त्रण भयो भने के हुन्छ? जीवन नियन्त्रणमा आउँछ। हेर्नुहोस्, त्यसो भने ध्यानलाई कतैबाट स्वतन्त्रपूर्वक तपाईँ आफू अगाडि बढ्नुहोस्। मानौ न तपाईँ बुटोलमा पढ्दै हुनुहुन्छ दिपेशजी, अथवा कल्पनाजी चाहिँ दाङमा पढ्दै हुनुहुन्छ। हामीले यहाँबाट ल है यो काम गर्नु पर्यो, त्यो काम गर्नु पर्यो, यसो गर्नु पर्ने थियो, धेरै कुराहरू सुनायो भने के हुन्छ? फोकस फ्रिडम भएन। फोकस फ्रिडम भयो भने अनि मात्रै सफलतामा पुग्ने हो। त्यसो भएको हुनाले जहिले पनि आफ्नो फोकसलाई फ्रिडमका साथ राख्नुहोस्, अगाडि बढ्नुहोस्, सफलता त्यहीँ प्राप्त हुने गर्छ। भने 20औं नम्बरमा अथवा अन्तिम नम्बर 20औं नम्बर हो, फोकस नै मास्टर स्किल हो। हेर्नुहोस् है, तपाईँ जहाँ पुग्ने हो नि त्यो कुरा फोकसका साथ राख्नु भने तपाईँ मास्टर स्किल मतलब अत्यन्तै महत्त्वपूर्ण टाउकाको सिप हो भनिन्छ, अथवा भित्रदेखि जागेर आउने सिप हो। एउटा कुनै पनि खेलाडी अथवा कुनै पनि सेनाले सानो हुँदा उसको तालिमको बेला उसले पसिना बगाएन भने पछि रगत बग्ने पनि त्यत्तिकै सम्भावना हुन्छ भन्छन्। कारण यही हो, जबसम्म उसले त्यो स्किल सिकेन, त्यो सिप सिकेन, तलको बेस लेभलमा उसले राम्रो गरेन भने भोलि गाह्रो हुन्छ। एउटा सानो विद्यार्थीले कक्षा 1 र 2 मा राम्ररी क ख ग घ पढेन भने, उसले ABCD पढेन भने पछि 9 र 10 मा जाँदा उसलाई निकै अप्ठ्यारो हुन्छ। कैयौँ विद्यार्थीहरूले रिसर्च गरेको कुरा पनि होइन, मैले आफै पनि पाएको कुराहरू तपाईँसँग सेयर गरेको। जब तपाईँको बेस लेभल नै बलियो बनाउनु भएन भने जहिले पनि जतिखेर पनि तपाईँ ढल्न सक्नुहुन्छ। त्यसैले त एउटा घर बनाउनको लागि बाबु नानी जग चाहिँ बलियो बनाउनु पर्छ है, तलको जग भनेर हामीले सुनेका छौँ नि, कारण यही हो। त्यसैले जहिले पनि तपाईँको फोकस यस्तो हुनुपर्छ कि मित्रहरू, मास्टर स्किल हुनुपर्छ, अत्यन्तै महत्त्वपूर्ण हुनुपर्छ। फोकस आयो भने अरू सिप सबै आउँछन्। त्यसैले मैले अन्तिममा तपाईँहरूसँग भन्नै पर्छ, पावरफुल लाइन तपाईँसँग दिँदै गर्दाखेरि संसारका सबै मान्छेहरू सफल मान्छे फरक छैनन् है। उनीहरूमा के छ? मात्रै फोकस छ अनि मात्रै सफल भएका छन्। आजको यो अमूल्य समय दिएर तपाईँहरू यहाँसम्म रहिदिनु भयो, कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।